वो आदमी को क्या हुआ?
वो दारू पी गए।
दारू पी के उधर गया?
काठ रहेछ यो त।
काठको रहेछ है।
ए काठ रहेछ।
सो यहाँदेखि यस्तो भिडियोमा त स्वर्ग जाने बाटो जस्तो देखियो त। सो
स्वर्गकै बाटो होला नि। अप्ठ्यारो होला स्वर्गको बाटो भन्छ।
आमामो। सो गाइज यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ तपाईँहरू कुवेतमा हुनुहुन्छ भने तपाईँहरू पनि आएर आइसक्नु भयो होला, तपाईँहरूलाई पनि थाहा छ होला है यो ठाउँ चाहिँ। सो आज चाहिँ म चाहिँ पहिलोचोटि यहाँ जाँदैछु है। यो समुद्रको बिचसम्म छ, एकदम लामो। यहाँ चाहिँ अब के हो, फिसिङ गर्दै हो, त्यस्तो फिसिङहरू गर्दो रहेछ है यहाँ चाहिँ। सो अनि हुन्छ नि जस एकदम राम्रो। मैले यहाँनिर धेरै अब होइन धेरै नेपालीहरूले यहाँनिर टिकटक बनाएर देखाएको थिएँ क्या, यस्तो पुलमा, यो पुलमा। तपाईँहरूलाई अगाडि फोन गर्नु पऱ्यो, देखाउनु पऱ्यो। सो यहाँ चाहिँ एकदम धेरै टिकटकहरू टिकटकमा भिडियो सिडियो बनाएको देखाएको थिएँ क्या। सो अनि आज चाहिँ फाइनल्ली आइयो है, म पनि आज फाइनल्ली आइसकेँ यहाँनिर। सो यहाँ चाहिँ फिसिङहरू गरिरहेको रहेछ क्या, फिसिङहरू गरिरहेको रहेछ यहाँनिर, बल्छी हानिरहेछ। सो अगाडि सम्झौँ है के के छ त्यहाँनिर, म तपाईँहरूलाई देखाउँछु है।
यहाँ त टिकटक बनाउनु पर्यो, यो त टिकटक बनाउनु पर्यो है।
के माछा मारिरहेको रहेछ दाइ, हामी पनि एउटा बल्छी ल्याएर आउनु पर्ला जस्तो लाग्यो क्या।
अब हामी पनि एक दिन माछा मार्न आउनु पर्ला।
यहाँनिर पुरा you can see guys है, एकदम यहाँ त गहिरो होला क्या। सो यहाँ चाहिँ अब धेरै जस्तो अब त्यही
माछा मार्ने मान्छे
माछा मार्ने मान्छेहरू नै आउँदो रहेछ क्या यहाँनिर, माछा मार्नेहरू। के हो मान्छे डुब्यो क्या हो? वो आदमी को क्या हुआ?
वो दारू पी गए।
दारू पी के उधर गया? मछली जैसे लग रहा है।
नहीं नहीं नहीं, वो पौडी खेलते हैं, स्विमिङ करने जाते हैं, वो स्विमिङ करने ले गए।
पिया हो उससे बात मत करो।
हामी पनि एक दिन बल्छी लिएर आउनुपर्छ।